सबैजनालाई फेरि स्वागत छ तपाईँलाई हाम्रो भ्लगमा, हाम्रो युट्युब च्यानल आशा गार्डन युकेमा। अनि प्लिज सब्सक्राइब गर्नु नबिर्सिनु होला। आज चाहिँ हामी तपाईँलाई हाम्रो भिडियोमा हाम्रो डिसेम्बरको महिनामा हामीले बारी कसरी तयार गरेर राख्छौँ, चाहे बिउहरू होस्, चाहे मल होस्, चाहे माटो होस्, सबै रेडी गरेर राख्नुपर्छ। चाहिँ यो सिस्नो यस्तो भएको छ, अब यसलाई निकाल्ने हो कि राख्ने हो कि यतिकै उम्रिन्छ कि हो, यो सबै चिजहरूको बारेमा तपाईँहरूलाई यो भिडियोमा देखाउन चाहन्छु। त्यसैले गर्दाखेरि प्लिज अन्तिमसम्म हेरिदिनु होला अनि सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला। अनि अब भिडियो सुरु गरौँ। आज चाहिँ डिसेम्बर 25 हो, क्रिसमसको दिन हामी भिडियो सुट गर्दैछौँ। त्यसले अब हेरौँ के हुन्छ। तर आज डिसेम्बर 25 भए पनि जाडो छैन, धुम्म धुम्म चाहिँ छ किनभने घामसाम छैन, तर हावा चलेको छैन अनि चिसो पनि छैन। त्यसैले मेरो हातहरू पनि ठिर्याएको छैन, त्यसकारण राम्रो छ वेदर। अनि आज राम्रो वेदरमा, डिसेम्बरको लागि राम्रो वेदर भनेको यही हो, त्यसैले राम्रो वेदरमा भिडियो सुरु गरौँ। यो टनलमा गएर देखाउँछौँ कि यो टनलमा हाम्रो अहिले के के छ। ओहो, हरियाली नै हरियाली रहेछ।
अहिले
डिसेम्बर 25, डिसेम्बरको एन्ड महिनामा पनि हामीलाई प्लिज भनिदिनु होला यो कसरी हो नि।
आज 25 तारिक होइन
आज टनलमा हाम्रो के के छ अनि अहिले के के रोप्नु सक्नुहुँदैछ भनेर।
यो चाहिँ धनियाँ हो, यो धनियाँ हो।
हजुर।
अनि यो भनेको बोजो, बोजो भन्छ होइन, बोजो, यो रायो, अनि यो जापानिज बुवाई, यो साइली साग यहाँ रोपेर यहाँ छोपिरहेको छु।
हजुर,
यो चाहिँ अर्को साललाई बेसार तरुल पनि छोपेको छु।
बेसार भन्नुभयो?
बेसार, बेसार क्या हामी खाने बेसार
ओहो हजुर, त्यहाँ छोपिरहनु भएको छ।
यहाँ छोप मर्छ भनेर। अनि यो भनेको पालुङ हो, यो भनेको मर्छ भनेर यहाँ बाबाले छोपिराख्नु भएको फुल तरुलको, तर मरेरै छोड्यो।
अनि यो पछाडिको चाहिँ ठुलो के हो?
किराहरू टाँसिने टेप ल्याऊ भनेको त झुन्ड्याइदियो, त्यहाँ आएर किरा टाँसिन्छ।
खालि एउटा टेप यसो झुन्डाउनु पर्छ। त्यो चाहिँ अब हामी तपाईँलाई अर्को भिडियोमा देखाउँछौँ होला, आज ल्याउनै बिर्स्यौँ होइन। तपाईँहरूले मेरो वेबसाइटबाट 100% कटनको लुगाहरू पनि किन्न चाहन्छ, जस्तै कि यो टी सर्ट भयो। यो टी सर्ट अब तपाईँहरूले बारीमा नै लगाउनु मिल्यो, बाहिर बजार जाँदा नि घुम्नु जाँदा पनि लगाउनु मिल्यो, घरमा बस्दा पनि लगाउनु मिल्यो। त्यसैले एकदमै राम्रो छ अनि कटनको हो। त्यसैले तपाईँले 24 घन्टा लाएर बस्दा पनि तपाईँको छालामा, तपाईँको हेल्थमा कुनै प्रब्लम आउँदैन अनि राम्रो पनि छ। अनि प्लिज मेरो वेबसाइटमा किन्नु होला, अहिले सेल लागिरहेको छ 30%। त्यसैले गर्दाखेरि ASAYA3030 code use गर्नुभयो भने चेकआउटमा तपाईँले 30% अफ पनि पाउन सक्नुहुन्छ, गिफ्ट पनि दिनु सक्नुहुन्छ। त्यस लुगा चाहिँ राम्ररी सादा लगाम, सादा चिजहरू खाम, सिम्पल चिजहरू खाम। अनि त्यही अहिले सिडहरू पनि कुनै चिजहरूको चाहिन्छ भने प्लिज हामीलाई खबर गरिरहनु होला, कसरी राख्ने के गर्ने, किनभने अहिले यो समय नै हो डिसेम्बर, जनवरी, फेब्रुअरी, जहाँ हामीले सिडहरू एकदमै राम्ररी राख्नुपर्छ, किनभने अब मार्चपछि त बाहिर निकाल्नुपर्ने हुन्छ, चिज सार्नुपर्ने हुन्छ सिडहरू। त्यस कारणले गर्दाखेरि अहिले समय हो तपाईँहरूले राम्ररी सिड राख्नुपर्ने। यदि तपाईँहरूलाई कुनै कन्फ्युजन छ, तपाईँहरूलाई थाहा छैन भने चाहिँ प्लिज हामीलाई फेसबुकमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ पर्सनल्ली, कि त भने यदि जेनरल क्वेसन हो भने चाहिँ, यदि तपाईँलाई केही जेनरल क्वेसन्सहरू छ भने चाहिँ तपाईँहरूले युट्युबकै कमेन्टमा गर्नु सक्नुहुन्छ। तर यदि तपाईँलाई पर्सनली कुरा गर्नु मन छ भने चाहिँ हामीलाई फेसबुकमा आशा भन्ने नाम छ अनि त्यसमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फेरि कति राम्रो छ, कति राम्रो देख्छ यो त। तपाईँहरूले सादा पनि बोरिङ पनि देख्दैन, कस्तो मजाको पिङ्क कलरको छ अनि त्यसमाथि यो डिजाइन पनि छ, कति राम्रो देखेको छ। यो लिङ्कहरू चाहिँ मैले मुनि डिस्क्रिप्सनमा लेखिदिएको छु, त्यहाँनिर गएर क्लिक गरेर कोड हालेर किन्नु सक्नुहुन्छ है त। Thank you so much. Sale पनि लामो समयसम्म लाग्दैन, त्यसैले गर्दा छिटो छिटो गएर क्लिक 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 गरेर किन्नु होला है त। अनि डेलिभरी चाहिँ युकेभरिको लागि फ्री, फ्री डेलिभरी पुरै युकेभरि। यो चाहिँ अहिले विन्टर भए पनि यो केल सब्जी, रायो सब्जीहरू त तपाईँलाई थाहा छँदैछ होला। यिनीहरू चाहिँ हाम्रो विन्टरको मेन भेजिटेबल खानु मिल्ने भनेको यिनीहरू नै हो, केल सब्जी र रायो सब्जीहरू। हेर्नुहोस्, तपाईँलाई आजको भिडियोमा चाहिँ के देखाउन चाहन्छु भने हाम्रो इस्कुस पहिला यो झ्याङमा यहाँ तपाईँलाई थाहा छँदैछ हाम्रो इस्कुस थियो भनेर, अहिले त्यो इस्कुसहरू सबै हटाएर हामीले यो प्लटमा चाहिँ यसरी मलहरू लिएर यसरी हाम्रो उहाँ जुनियर फार्मरलाई हायर गरेको छौँ 1 घन्टाको लागि। उहाँ 1 घन्टाको लागि आएर हामीलाई सघाउँदै हुनुहुन्छ, फ्रीमा गर्दै हुनुहुन्छ। तर यसरी मल चाहिँ माथि राखेर, यो चाहिँ सबै के को मल हो भन्नुहोस् न प्लिज।
घोडाको।
घोडाको मल चाहिँ उहाँले फ्रीमै काम गरिदिँदै हुनुहुन्छ हामीलाई।
मैले ल्याएको।
कुन दिन खै के माग्ने होला, माग्नुहुन्छ?
तर पाकेपछि त माग्ला माग्ला जस्तो छ अनुहार।
मलाई क्रप गर्नु।
तिम्रो सबै देखिरहेछ, देख्दैन भन्नुहुन्छ मम्मीले।
राम्रो फुल्नु है
के सोधेको त नि?
म यो मलको बारेमा सोध भनेको त के को क्रप नगर्नु भनेको त, अनि भिडियोमा क्रप गर्नु मिल्दैन त। यसरी मल, यो मल भयो, यो मल चाहिँ अनि भित्र माटोमा यसरी उल्टाएर राख्नुपर्छ। अनि यो चाहिँ आज दिनभरि सबै उल्टाउने हो।
हो त, यो त खोर्सानी त्यतिकै छोडिदिएको, त्यतिकै बिउ होस् भने कस्तो हुन्छ। पानी राखेको यसपालि त्यति चिसै भएको छैन नि।
अहिले जाडै भएको छैन होइन त्यति साह्रो। अनि यो रायोको लागि अहिले हामीले चाहिँ यो चाहिँ यसरी फ्रस्ट नलागोस् भनेर फ्रस्ट कभर लगाइदिएको छौँ यसमा। तर फ्रस्ट त अहिले हुने समय त भएको चाहिँ छैन। उयो परेको चाहिँ मुला होइन,
त्यो मुला हो, त्यो पालक हो,
मुला, यो केल सब्जी भइहाल्यो।
त्यो केल सब्जी भइहाल्यो, यो चोइसम भइगयो।
अनि त्यहाँ चाहिँ के राख्नुभएको छ यहाँ चाहिँ?
यहाँ यी सकरकन्दा छ, यी सर्कन्दा त्यो बिउ छोपिराखेको, रोप्ने यहाँ छोपिराखिदिने, अर्को साल आएर
हजुर, अन्डाको बिउ। हजुर, छोप्नुको मेन कारण चाहिँ के होला?
चिसोले नभेटोस् भनेर छोपिदिएको।
त्यसैले यो टनलमा चाहिँ अहिले यस्तो छ।
यो चाहिँ डिसेम्बर आज 25 तारिक, टिप्ने यत्तिको कल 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 भइरहेछ, अब भरे टिपेर लाने खाने।
यो खानु मिल्ने भएको छ र?
यो तल हेर्न, टुक्कु टुक्कु ठिक्क खाने बेला भएको छ, कस्तो मिठो हुन्छ हिजो आजको चाहिँ।
भालु सिस्नु त अनि कत्रो ठुलो त अनि यही नै छिटो मर्दो रहेछ नि त होइन चिसोले?
चिसोले मरिहाल्छ। अनि यो अहिले निङ्देहरू यस्तो छ डिसेम्बरको बेला, डिसेम्बर आज 25 तारिक हो होइन, निङ्दे यस्तो भएको छ।
हजुर,
तल यसरी आउँछ, टुक्कु टुक्कु आउँदैछ तलदेखि।
के छ यहाँ चाहिँ?
रायो, केल, त्यो सलाद खाने सब्जी, जापानिज बाई, यहाँ चाहिँ ऊ छरिरहेको छ।
यो चाहिँ जापानिज सब्जी होइन?
मैले प्रभातीले दिनुभएको
ए कति राम्रो देख्छ है हेर्दै। के छ यहाँनिर?
पालक छ, पालक छरेको छु भर्खर।
छरेको छौँ होइन।
यो चाहिँ फुलको लागि लुकाइराखेको, त्यो घडी फुल भन्छ, कान्छी फुल भन्छ।
अनि यो चाहिँ गमलाहरू थन्काइरहेको यसरी।
त्यो गमलाहरूलाई सबै सेट गरेको। लुङलुङे यो यहाँ केले खतालेछ हेर्नु होइन, यो भुइँस्याउको बिरुवा यस्तो हुन्छ। अब यो चाहिँ सार दिनुपर्छ अनि सरिहाल्छ।
हो, कसरी सार्नु?
यसो गरेर माटोमा गाडिदिने हो।
त्यति हो, अनि यहीँ उम्रिन्छ।
मल हाल्ने, माटो हाल्ने होइन, यतिकै उम्रिएपछि
अनि जाडोमा ऊ हुँदैन त?
हुँदैन, आउँछ पछि। यो सबै यो फुलहरू ल्याएर यहाँ राखेको छौँ। अब मरेको फुल, अब पछि यसलाई चाहिँ मजाले मल माटो हालेर राख्नुपर्छ। अनि फुल्नु आँटेपछि तिहारको बेला लाने हो घरमा। अब यहाँ मल हालेर खन्ने यो भुइँ। अनि पुरानो बोट यता सेट गरेको छौँ। पेपिनो मेलनको बिरुवा यहाँ जाग्छ कि भनेर यो गुवादे, यो चाहिँ हाम्रो शेर दाइले ल्याइदिनु भएको, धेरै धेरै धन्यवाद दाइलाई होइन।
कफी हो।
कफीको हो यो चाहिँ पानीमा घोलेर पानीमा घोल्ने अनि बिरुवामा अलिअलि हाल्नुपर्छ।
हजुर, अनि यसरी नै त्यो उसमा हजारेमा हालेर।
हजारी यसरी हालेर पानीमा यसरी हाल्नुपर्छ।
हजुर, कफी मिसाउँदै होइन, कफीले राम्रो।
यो चाहिँ कस्तो हुन्छ, मैले खर्सानीको बोट त्यसै ट्राईको लागि राखेको। ड्रागन फ्रुटको बिरुवा यत्रो भएको छ, मरेन भने अर्को साल त फल्छ।
ओहो, सबैभन्दा महँगो फ्रुट त हेर्नु त कति मजाले फल्दैछ। अब यही जनवरी र फेब्रुअरी बचाउनु पर्यो मेन।
बचाउनु पऱ्यो भने अनि त्यहाँ भइहाल्छ। फुलहरू गुवादेहरू, यो चाहिँ एलोभेरा पत्थर चट्टा हो।
पेपिनो मेलन भइहाल्यो। पत्थरचट्टा चाहिँ पथरी भयो भने खाने भनेर होइन।
अनि यो सबै पेपिनो मेलन।
सबै पेपिनो मेलनको कति मर्छ हेरौँ।
यो इस्कुसको बिरुवा चाहिँ यसरी छोपेर तातोको लागि।
रसले नफिटोस् भनेर चाहिँ।
यहाँ पनि अलिअलि हेर्नुहोस् त, फुकरे हल्का हल्का।
मुला, मुला, साइली साग, साग सब्जी, रायो साग, केल, धनियाँ।
यो त हिउँ परे पनि रहिरहन्छ होइन?
हिउँ परे नि रहन्छ। यो तरुलको
यो चाहिँ हामीलाई भगवान्ले दिनुभएको गिफ्ट।
यसलाई तरुलको यसपालि नखनिकन नहोप्दै राखेको।
हजुर।
अर्को साललाई कस्तो हुन्छ हेरौँ, मऱ्यो भने मऱ्यो, बाँच्यो भने बाँच्यो।
यो होइन यो।
अब यो चाहिँ सबै।
लसुन, लसुनको बगैँचा।